पानी पर्यो भने चाहिँ काम गर्न अलि गाह्रो हुन्छ। बर्खाको बेला छ, गर्मी सँगसँगै हावाहुरी अनि पानी पनि पर्छ। हिजो बिहानदेखि बेलुकैसम्म पानी पर्यो अनि आज पनि मौसम त्यस्तै भइरहेको छ। तर जे होस्, अब गर्मी चाहिँ सकिन आँट्यो। हाम्रो कम्पनीमा अबको 3-4 महिना चाहिँ ओभर टाइम चल्दैन। शनिबार चाहिँ रेगुलर काम हुन्छ, तर दिनमा हुने 2 घन्टा ओभर टाइम चाहिँ खासै हुँदैन। सो यही कारणले गर्दाखेरि पनि मैले जिम जोइन गर्न पाएको थिएँ। टाइम चाहिँ मिलिरहेको छैन कि जिम त जोइन गरिरहेको छु, कहिले ओभर टाइम भयो भने जानै पाउँदिन। अस्ति त्यस्तै भएर एक दिन छुटिहाल्यो। ओभर टाइम हुँदैन होला, साँझ आएर जिम जान्छु भनेर मैले बिहान वर्कआउट नगरिकन गएको, साँझ ओभर टाइम भइदियो, त्यही भएर जानै पाइएन। एनिवे गाइज, होम वर्कआउट भन्दा त जिम नै ठिक हुने रहेछ। म फर्स्ट दिनदेखि नै जान चाहेको हो, तर टाइमै नमिलेर यस्तै भयो। तर अहिले चाहिँ मैले जसो तसो टाइम मिलाएर जाने गरिरहेको छु। सो हेरौँ गाइज, मैले कतिको प्रगति गर्न सक्ने रहेछु। अहिले चाहिँ म खाना खाएर 1 घन्टा रेस्ट गरेपछि फेरि काममा जाँदैछु। हिजो बाहिरको गाडीले हाम्रो घरको छतमा हानेर यो टिनै खसालिदियो। भड्याम भुडुम हान्यो अनि एकैछिन पनि नरोकेर भागिहाल्यो। जे होस्, हाम्रो साउले पछि थाहा पाएर पैसा तिराउने भए रे। अनि के गाइज, हेर्नु न, आज पानी परेर मौसम यस्तो भइरहेको छ। हामीले काम गर्ने ठाउँमा फेरि पानी पर्यो भने बाछिटो पर्छ। के गर्नु, आज फेरि मैले बुट पनि नलगाइकन आएँ। ओभर टाइम हुँदैन, 5:30 बजेसम्म मात्रै हो, जसो तसो गरिएला। आज चाहिँ शनिबार हो, हाम्रो काम चलिरहेको छ अनि भोलि आइतबारको दिन चाहिँ छुट्टी हुन्छ। भोलि छुट्टीकै दिन भए पनि हाम्रो चाहिँ 4 घन्टा ओभर टाइम चल्ने रे। भोलि जेसुकै होस्, आज चाहिँ म कामबाट आएर फ्रेस भइसकेँ। आज शनिबारको दिन फेरि खाजा साजा खाएर बजार सामान किन्न जानुपर्ने छ। सामानहरू पनि सबै सकिसकेका रहेछ, नगई नहुने भयो। अहिले पनि हल्का फुल्का पानी परिरहेको छ, सो हामी छाता ओढेरै जाँदैछौँ। साँझको खाना हामी आफैले बनाएर खान्छौँ, सो तरकारी आइटमहरू पनि ल्याउनु छ। जे होस्, दाईहरूसँग मिलेर बस्न एकदमै रमाइलो भइरहेको छ। सबै एकै ठाउँमा मिलेर खाँदाखेरि त झन् रमाइलो हुने रहेछ। अनि यसरी मिलेर बस्नु, रमाइलो गर्नु नै विदेशमा सबैभन्दा ठुलो कुरा हो। अहिले चाहिँ हामी एसियन मार्टमा आएर दाल अनि मसला आइटमहरू किन्दैछौँ। ओ my God, बाहिर हेर्नु त एकचोटि कस्तो दामी इन्द्रेणी लागिरहेको रहेछ। साँझ पर्न लागिसक्यो, क्या दामी दामी भ्यूहरू देखिरहेको छ। सो फाइनली गाइज, आजको दिन पनि एकदमै बवाल भयो। Thank you so much guys, every step has a story.